आफैमा एउटा प्रसिद्ध नाम हो जो नेपालकै पहिलो अनलाइनको रूपमा सन् 2006 बाट स्थापित भएर लगातार 2019 सम्म पुगेको छ। र अर्घाखाँची.कमको विशेष रिपोर्टका लागि आज म पाणिनी गाउँपालिका वार्ड नम्बर 5 साबिकको मैदान गाविस वार्ड नम्बर 7 काफलबुटा क्षेत्रमा रहेको एउटा घरमा पुगेको छु। पर्या गरेर कहिले सरकारी अफिसहरू, कहिले विभिन्न स्कुलहरू त स्वास्थ्य चौकीतिर पुग्ने यो रिपोर्टिङ आज भने एउटा घरतिर सीमित भएको छ। तर घरमा बस्दै गर्दा विषयवस्तु भने घरभन्दा थोरै फरक छ। यसै विषयमा के छ त यहाँको रहस्य, वास्तविकता के का लागि भन्ने विषयमा कुराकानी गर्नका लागि आज म ईश्वरी घिमिरे, जो फेसबुक संसारमा इन्द्र घिमिरेको रूपमा देखिनुहुन्छ, यहाँनिर एउटा New Sagar and Sagarmatha Tour and Travels, जो भारतदेखि नेपाल र नेपालदेखि भारतको लागि सुविधायुक्त तवरले यात्रा गर्नका लागि सञ्चालित गरेको एउटा company New Sagar and Sagarmatha Tour and Travels पहिला समिति थियो र अहिले प्राइभेट लिमिटेडतिर गइसकेको छ। र भर्खर मात्र भारतको लुधियानामा सम्पन्न साधारण सभाले एउटा नयाँ कार्य समिति चयन गरेको छ र त्यो कार्य समितिमा कोषाध्यक्षमा ईश्वरी घिमिरे नियुक्ति हुनुभएको छ अथवा मनोनयन हुनुभएको छ। त्यति मात्रै होइन, यसभन्दा पहिला सचिव चलाइसक्नु भएको छ। के छ त त्यहाँको अवस्था अनि तपाईँहरूका कामहरू कस्ता छन् त भन्ने विषयमा कुराकानी गर्नका लागि आज म उहाँहरूसँगै यस ठाउँमा पुगेको छु। इन्द्रजीलाई विशेष गरेर अर्घाखाँची.कममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण सर्वप्रथम अर्घाखाँची.कमलाई धेरै धेरै धन्यवाद मेरो निवास स्थानमा आउनुभएकोमा। र हजुरहरूसँग दुईटा कुरा गर्न पाउँदा मलाई साह्रै खुसी पनि लागेको छ। तपाईँहरूको यस्तै माया पाइरहु भन्ने जीवनभरि आशा लागेको छ।
यो तपाईँहरूसँग विषयवस्तुतिर जान चाहेँ म। यो New Sagar and Sagarmatha Tour and Travels एउटा नेपाल भारत सुविधा सम्पन्न बस अथवा जीपहरू सञ्चालन गरेको छ भन्ने बुझ्नमा आउँछ। अनि तपाईँहरू भर्खर मात्र कोषाध्यक्षमा निर्वाचित पनि हुनुभएको छ। तपाईँहरूको यस समितिको मुख्य एजेन्डा कहाँनिर कसरी?
हाम्रो एजेन्डा भनेको के हो भन्दा सर्वप्रथम त हाम्रो नेपालमा रोजगारी नभइकन देश विदेशमा गएर अथवा अर्काको देशमा भनौँ इन्डियामा गएर दुःख सुख गरी मिहिनेत गरेर ल्याएको कमाई बाटामा आउँदाखेरि रेलमा, ट्रेनमा, सरकारी बसमा आउँदाखेरि हाम्रा साथीहरू कैयौँ लुटिनु भयो, हामीहरू खुदै लुटियौँ। त्यस विषयलाई मध्यनजर राख्दै हामीहरूले हाम्रो आफ्नो पूर्व मेचीदेखि पश्चिम महाकालीको सम्मको साथीलाई हामीहरूले विशेष सुविधाका साथ आफ्नो स्वदेश फर्काउनुपर्छ भन्ने उद्देश्यले गाडी हालेको म हजुरलाई जानकारी गराउँछु।
यो नेपालदेखि भारतसम्म कम्पनी, विभिन्न प्रकारका कम्पनीहरूले गाडी चाहिँ चलाइराखेका छन्, यसै सरकारले पनि चलाइराखेको छ।
हजुर,
तर वास्तवमा बिचमा लुटिनेहरूको समस्या विकराल छ, कैयौँले ठगियो भन्ने पनि समस्याहरू विकराल छ। तर त्यस्तो अवस्थामा तपाईँहरूले कसरी प्रतिस्पर्धा गर्नुहुन्छ? अथवा तपाईँहरू पनि अरूले भने जस्तै पैसा कमाउनकै लागि अथवा भित्र मुढामा बसाल्ने अथवा चाहिँ भाडाहरूमा तपाईँको चाहिँ लापरवाही, कसैको चाहिँ बढी लिने कसैको कम लिने भन्ने प्रकारका गतिविधि पनि सुनिन्छन्। वास्तवमा आज अर्घाखाँची.कम मार्फत तपाईँले बताइदिनुहोस्, वास्तवमा तपाईँको गाडीमा आउँदा आम यात्रुहरूले के अपेक्षा गरेर आउने?
म हजुरलाई सर्वप्रथम त के भन्न चाहन्छु भने 1999देखि हाम्रो न्यु सागर एण्ड सगरमाथा बस जीप व्यवस्थापक समितिबाट सञ्चालनमा भएको हो। त्यसै क्रममा अहिले आएर धेरै ट्राभलहरू खुलेका छन्, सबैले कम्पिटिसन गरेका छन्। तर तपाईँहरूले म हाम्रो नेपाली जनतालाई के भन्न चाहन्छु भने तपाईँहरूले गुगलमा गएर सर्च गर्नुभयो भने New Sagar and Sagarmatha Tour and Travel भनेर त हजुरहरूले सर्च गर्नुभयो भने हाम्रो एकदम म्यापसहित लोगोसहित तपाईँले चाहिँ निर्धक्क पाउनुहुन्छ। एड्रेससहित मान्छेको सम्पर्कसहित हाम्रो गाडीमा हिँड्ने साथीहरूले पनि जिम्मेवारीपूर्वक ल्याउँदैनन् भने हाम्रो अफिसमा तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ। अरू ट्राभलले के गर्छ मलाई त्यसदेखि सरोकार छैन। म आफूभित्र एकदम मजबुत छु।
मेरो संस्थाको साथीहरूले लापरवाही गर्यो भने सिधा कम्प्लेन गर्नुहोस्, त्यसमाथि कारवाही गर्ने हामी क्षमता राख्छौँ।
जस्तो तपाईँले भन्नुभयो केही चिजहरू यस्ता छन् जो पुराना छन् र पुराना छन् भन्दैमा जस्तै
यो जुठो हो छोरा, यो जुठो हो।
भनौँ 20 वर्ष भयो, 20 वर्ष 18 वर्षभन्दा पहिलाको कार्य समितिले के कस्ता कार्यक्रमहरू गर्दै आयो अथवा तपाईँहरूले कस्ता कार्यक्रम गर्दै हुनुहुन्छ त्यो एउटा अलग पार्ट रह्यो।
यति त खोज्यो कहाँ हालिदिउँ। आए ऊ बाबा चिन्छ।
तर दर्शकहरूले अथवा चाहिँ यात्रुहरूले के चाहन्छ भन्दा सुविधा सम्पन्न यात्रा होस्, सामान गाडीमा राखेपछि छतबाट खस्यो भन्ने पनि नहोस् अथवा भित्र फुट्यो भन्ने पनि नहोस्, बरु 2 रुपियाँ बढी दिन चाहिँ उनीहरू तयार छ। तर कता कता सुन्नमा आउँछ सामान छतबाट खसेर फुट्यो अथवा भन्सारमा चाहिँ तपाईँको चाहिँ गाडीवालाले वास्ता गर्दैनन्, किनभने अब कोही व्यक्तिहरू यस्ता पनि छन् जो कोठीमा काम गर्छन् र जाँदै कोठीमा बस्छन् र कोठीबाट बाहिर निस्केपछि सिधा नेपाल आउँछन्।
आइयो त बाटो।
तिनीहरूलाई यिनी कानुनी प्रक्रियाहरू के के छन् धेरै बारेमा थाहा हुँदैन। अनि सुरुमा तपाईँले त्यो वास्ता नगरिदिने अनि पछि आएर चाहिँ तपाईँको चाहिँ भन्सार क्षेत्रमा चाहिँ ठगिने व्यापक समस्या चाहिँ यो देखिएको छ। वास्तवमा न्यु सागर एण्ड सगरमाथा टुर एन्ड ट्राभल्सले यससँग सम्बन्धित गरेर के काम गरेको छ?
अब त्यो ठगिने विषयमा कुरो यसो हो सर, अब हाम्रो इन्डियादेखि आउने प्यासेन्जर मानौँ सवारीहरू के भन्छन् भने फलो ड्राइभरहरू अरू अरूले ल म तँलाई ठिकै छ 1200मा नेपाल पुऱ्याउँछु, बुटोल पुऱ्याउँछु भनेर हाल्छन्। अनि कृष्णनगर ल्याएपछि उनीहरूले पार्किङमा छोडिदिन्छन्। हामीहरू भनेको एउटा पुरानो संस्था हो, हामीहरूको नाम चलेको, कसको गाडीमा गयो तिस भन्दाखेरि त्यो मान्छेलाई म सगरमाथाको गाडीमा गएको थिएँ भन्ने उनीहरूको दिमागमा छ, तर म कुन गाडीमा आएँ भन्ने कुरो पेसेन्जरले पनि बुझेको छैन।
अनि कसरी थाहा भयो भने, किनभने म यहाँनिर के भन्न चाहेन भने कसले कसरी गर्छ भन्दा पनि तपाईँको कम्पनीले ठ्याक्कै कसरी गर्छ त भन्ने चाहिँ यहाँनिर विषय बुझाउन चाहेको। किनभने Sagar and Sagarmatha tour and ट्राभल्सको व्यक्तिलाई उनीहरूले कसरी पहिचान गर्ने यही नै थियो भनेर, अथवा चाहिँ तपाईँको चाहिँ तपाईँहरूले नै त्यो प्यासेन्जर ल्याए भने चाहिँ तपाईँको चाहिँ आधार के रहने, यो विषय अलिकति चाहिँ गर्नुहुन्छ। किनभने विषयवस्तु सानो छ तर अलिकति सुन्दै गर्दा सानो सुनिन्छ, तर ठगिँदै गर्दा चाहिँ चसक्क मन चाहिँ दुख्छ है।
त्यस विषयमा हाम्रो सगरमाथाको साथीहरू जति पनि गाडीमा हिँड्छन् आफ्नो न्यु सागर एन्ड सगरमाथाको लोगो सहितको वर्दी लाएर हिँड्छ, बिना वर्दीको अहिले गाडीमा हिँड्दैन होइन। त्यस्तो डाउट लाग्छ यो मान्छेले चाहिँ मलाई लगेर बोर्डरमा लुटपाट गर्नलाई छोडिदिन्छ भन्ने हजुरहरूलाई लाग्छ भने म के भन्छु भने त्यो मान्छेको एउटा फोटो क्लिक गर्नुहोस्, मेरो चाहिँ संस्था भाइरल गरिदिनुहोस्। म आफूप्रति एकदम ढुक्क छु, म अरू ट्राभलले के गर्छ त्यसप्रति जान्न, तर मेरो ट्राभलले, मेरो संस्थाले, मेरो चाहिँ सङ्गठनले कोही हजुरहरूमाथि कोही अन्याय अत्याचार गर्छ, अभद्र व्यवहार बोल्छ अथवा कुनै पनि हाम्रो कर्मचारीले हजुरमाथि अभद्र व्यवहार गर्छ भने सिधा कम्प्लेन गर्नुहोस्। बठिन्डामा अफिस छ हाम्रो, करनालमा अफिस छ, लुधियानामा हेड अफिस हुँदै भयो, चण्डीगढमा अफिस छ, कृष्णनगर अफिस छ, बुटोल अफिस छ। तपाईँहरू त्यहाँ आएर लिखित दिनुहोस्, त्यो मान्छेमाथि कारवाही गर्ने हामी सक्षम छौँ।
दर्शकहरू, यति बेला हामीहरू पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको एउटा घरमा छौँ, जो घर यो सुपा देउराली टुर एन्ड यो न्यु सागर एण्ड सगरमाथा टुर एन्ड ट्राभल्सको कोषाध्यक्ष हुनुहुन्छ उहाँ ईश्वरी घिमिरे, इन्द्र भनेर चिनिन्छ। विशेष गरेर नेपाल भारत सुविधा सम्पन्न यात्राका लागि विभिन्न कम्पनीहरू छन्, Supa Deurali tour and travels, Himalaya tour and travels लगायत स्वर्गद्वारी टुर एन्ड ट्राभल्स अथवा नेपाल भारत मैत्री समितिका गाडीहरू पनि कैयौँ छन्। तर वास्तवमा अन्य कम्पनीभन्दा new Sagar and Sagarmatha tour and ट्राभल्समा के फरक छ त भन्ने विषयमा कुराकानी गर्न हामीहरू यहाँ पुगिरहेका छौँ। र दर्शकहरू, यति बेला म आफै यो ठाउँमा पुग्दै गर्दा विभिन्न ठाउँमा तपाईँहरूले हामीलाई लाइभ मार्फत देख्नु भएको छ र एउटा फेसबुक संसारको दुनियाँमा अथवा सामाजिक सञ्जालको दुनियाँमा कालो अरिङ्गालको रूपमा पर्दाफासको रूपमा आउने डिआरजी सुमन यति बेला तपाईँसँग सिधा बहसमा छु। र यदि यस कम्पनीसँग सम्बन्धित कुनै समस्या देखिन्छन् भने त्यो तपाईँहरूले म मार्फत पुर्याउन सक्नुहुन्छ र यो वा त्यो तरिकाले हामीले ढाँट्न सक्दैनौँ। र अब विषयवस्तुलाई म थोरै चाहिँ चेन्ज गर्न चाहेँ। यो 21 अप्रेलको तपाईँहरूले एउटा चाहिँ विशेष कार्यक्रमको आयोजना गर्नुभएको छ भारतको लुधियानामा, रक्तदान कार्यक्रम।
हजुर,
के छ मुख्य उद्देश्य चाहिँ के छ?
मुख्य उद्देश्य भनेको के हो भन्दा हामी भोलि बिहान परदेशमा रहँदा रहँदै कोही कसैलाई दुख बिमार होला, केही होला, अथवा हाम्रै नेपालको कुनै भाइ साथीलाई ब्लडको कमी भएर मृत्युको अवस्थामा पुग्ला, त्यो अवस्थामा हामीसँग भएको सर्टिफिकेटले त्यो मान्छेलाई हामी ब्लड दान गर्न सक्छौँ, बिना पैसो बिना खर्च।
हजुर
सेवा नै धर्म हो भन्ने उद्देश्यले ब्लड दान क्याम्प लगाउन खोजेका छौँ। यस क्याम्पमा मसँग 100 जना हाम्रै नेपाली साथीहरू जोडिनु भएको छ र 100 जना उहीँको इन्डियन स्थानीयवासी 100 जना जोडिनु भएको छ। ब्लड दान गर्ने प्रत्येक व्यक्तिलाई सर्टिफिकेट सहित हामी सम्मान गर्नेछौँ। बिहान 10 बजेदेखि लाग्छ 21 अप्रेल दिन आइतबारका दिन हाम्रै ढोलेवाल चोक न्यु सागर एन्ड सगरमाथाको अफिसको अगाडि लाग्ने हो।
हजुर, यो कस्तो कस्तो व्यक्तिले ब्लड दान गर्न पाउने भनिएको छ, अथवा चाहिँ कुनै शुल्क लाग्दैछ कि अथवा चाहिँ शुल्क लाग्दै छैन अथवा कस्तो छ, के यसबारेमा के प्रकारको तयारी गर्नुभएको छ?
शुल्क केही लाग्दैन। ब्लड दान गर्ने व्यक्ति आउनुहोस्, एक हप्ता पहिल्यै नाम दर्ता गराउनुहोस्, म ब्लड दान गर्छु भनेर। तपाईँहरूको पैसा केही लाग्दैन। ब्लड दान गरिसकेपछि जुस अनि केरा, फ्रुट, दुध, खानापिना हामी सगरमाथाले दिन्छौँ, सगरमाथा बस व्यवसाय समितिले दिन्छ र तपाईँहरूको ब्लड दान गर्ने मान्छेको 1 रुपियाँ पनि खर्च लाग्दैन।
जो आम दर्शकहरू हुनुहुन्छ, दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ समग्रमा, जसले लुधियानाको क्षेत्रमा अथवा नेपालको विभिन्न क्षेत्रहरूमा रहेर पनि यस रक्तदान कार्यक्रममा जोडिन चाहनुहुन्छ अथवा उहाँहरूलाई कसरी आउन अझै आग्रह गर्नुहुन्छ? ठ्याक्कै कुनै कुनै सम्पर्क नम्बर छन् जसले चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग सम्पर्क गर्न पनि चाह्यो भने सम्पर्क गर्न सक्ने?
सम्पर्क नम्बर छ, इन्डियादेखि आउन चाहनुहुन्छ भने इन्डियाको कुनै पनि ठाउँबाट 9872668999 नम्बर छ। यो मेरो स्वयंको नम्बर हो। र दोस्रो नम्बर छ 9815802787। यदि नेपालदेखि जान चाहनुहुन्छ भने जानको गाडी भाडा फ्रीसहित 9857070051मा सम्पर्क गर्नुहोस्। म आफै लिएर जान्छु, दान गर्नुहोस्। त्यसको त्यही भन्नु।
दर्शकहरू, विशेष गरेर 21 अप्रेल 2019 का दिन भारतको लुधियानामा, यानि कि पन्जाब स्टेटको लुधियानाको ढोलेवाल चोकमा रहेको new Sagar and Sagarmatha tour and ट्राभल्सको अफिसमा रक्तदान कार्यक्रम आयोजना गरिएको जानकारी यहाँनिर प्राप्त भएको छ। र विशेष गरेर इन्द्रजीले अथवा ईश्वरीजीले बताइसक्नु भएको छ कार्यक्रमहरू कसरी आयोजना गर्ने भन्ने, र तपाईँहरू पनि रक्तदान कार्यक्रम गर्न चाहनुहुन्छ भने पक्कै पनि त्यहाँनिर सम्पर्क गर्नुहुन्छ भन्नेमा ढुक्क छौँ। र अन्तिममा तपाईँ थोरै कला साहित्यतिर पनि जोडिनु भएको छ, थोरै जोड्नु पर्ने हुन्छ, के छ सांस्कृतिक कार्यक्रमहरूलाई कतिको लक्षित गर्नुभएको छ? नयाँ वर्ष लक्षित कार्यक्रमहरू केही बनाउनु भएको छ कि छैन? किन भन्दा भारतमा पढाइ गरेर यी सांस्कृतिक कार्यक्रम लानेहरूमा तपाईँहरूको ठुलो हात छ भन्ने बुझिन्छ।
सांस्कृतिक कार्यक्रमलाई म सम्मान गर्छु। हाम्रो लोक संस्कृति अथवा चाहिँ कुनै पनि साङ्गीतिक क्षेत्रमा जोड्नुभएका साथीहरूलाई म उहाँहरूको एकदम आदर सत्कार गर्छु, सम्मान गर्छु। यसै क्रममा अहिले चाहिँ यही हाम्रो नयाँ साल 2076 सालको लागि हामीले बोलाउने भन्ने उद्देश्य पनि थियो। अहिले ब्लड दान क्याम्प लगाउँ भन्ने साथीहरूको सल्लाह भएपछि आउने तिजी कार्यक्रमको लागि म हाम्रै पाणिनी गाउँपालिका वडा नम्बर 5 का केही कलाकारहरू लिएर साथमा एकदम हाम्रो अर्घाखाँची.कमबाट डिआरजी सुमनजीलाई लिएर म लुधियानामा कार्यक्रम गराउने उद्देश्य पनि राखेको छु।
यो तपाईँले ठ्याक्कै विषय जोडिनु, वार्ड नम्बर 5बाट कलाकार लाने भन्नुभयो पाणिनी गाउँपालिकाबाट, कि पाणिनी कलाकार समाजको टिमलाई लाँदै हुनुहुन्छ अथवा पाणिनी 5कै टिमलाई मात्रै लाँदै हुनुहुन्छ?
पाणिनी गाउँपालिकाको जति पनि हाम्रा कलाकारहरू पर्नुहुन्छ नि, उहाँबाट कतैबाट छनौट गरेर लान सकियो।
हजुर हजुर, भनेपछि समग्रमा पाणिनी कलाकार समाजकै व्यक्तिहरू लाने भन्न चाहिँ तपाईँले खोज्नु भएको छ।
हजुर हजुर।
अब कस्ता प्रकारका कार्यक्रमहरू बढी प्रभावकारी बन्न सक्छन् अथवा भारतबाट आउँदै गर्दा अथवा यहाँबाट चाहिँ जाँदै गर्दा कलाकारहरूलाई कस्ता कस्ता प्रकारका समस्याहरू पर्न सक्छन् अथवा कस्ता कस्ता चाहिँ उद्देश्यका साथ लाने गर्नुहुन्छ?
अब आयोजक बनेर लैसकेपछि उहाँहरूलाई दिने सेवा सुविधा त मेरो आफ्नै भयो। अनि उहाँ गएपछि पनि यहाँबाट लैसकेको कलाकारहरूलाई कोही असुविधा नपरोस् भन्ने रेखदेख गर्ने मेरै भयो।
हजुर,
अनि गइसकेपछि दर्शकहरू नचाहनु त कलाकारको हिम्मत हो।
यो मेरो भन्नुभयो तपाईँले, मेरो के संस्थाको?
न्यु सागर एन्ड सगरमाथा संस्थाको मेरो भन्नु हाम्रो त्यसो थोडा मिस्टेक भयो।
हजुर दर्शकहरू, यति बेला हामीहरू अर्घाखाँची.कमको एउटा विशेष अन्तर्वार्ताको लागि पाणिनी गाउँपालिका वार्ड नम्बर 5 काफ्लेबुढा क्षेत्रमा छौँ र यति बेला new Sagar and Sagarmatha tour and ट्राभल्सका कोषाध्यक्ष ईश्वरी घिमिरे इन्द्रसँग कुराकानीको सिलसिलामा Sagar and Sagarmatha Tour and Travels, New Sagar and Sagarmatha Tour and Travels के हो, कस्ता कस्ता सुविधाहरू दिँदैछ र कस्ता कस्ता कार्यक्रमको योजना बनाउँदैछ भन्ने विषयमा लक्षित गरेर कुराकानी गऱ्यौँ। र अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँलाई भनौँ भनौँ लागेका कुराकानी केही छन् कि?
छन्। म के भन्न चाहन्छु भने इन्डियादेखि नेपाल यात्रा गर्दा फ्लड ट्राभलहरूले म त्योलाई सस्तो भाडामा नेपाल पुर्याइदिन्छु, हामीसँग आउनुहोस्, भाडा थोरै दिनुहोस्, बुटोल पुर्याइदिन्छु, भालुबाङ पुर्याइदिन्छु अथवा दाङ पुर्याइदिन्छु भनेर भन्यो भने उसले ल्याएर त हजुरहरूलाई स्वाभाविकै कृष्णनगर बोर्डरमा छोड्छ। त यस्ता फ्लडहरूबाट बच्नुहोस्, सिधा सम्पर्क नम्बरमा आउनुहोस्, सिधा अफिसमा आउनुहोस्, अफिसदेखि टिकट काट्नुहोस्, अफिसबाटै यात्रा गर्नुहोस्, हजुरहरूलाई केही समस्या पर्दैन।
धेरै धेरै धन्यवाद अर्घाखाँची डटकमलाई समय दिनुभयो।
हजुर नमस्कार।
दर्शकहरू, तपाईँलाई यो अन्तर्वार्ता सुनिसके पछाडि पक्कै पनि केही न केही कौतूहलता जागेको हुन्छ र तपाईँले लागेका जिज्ञासाहरू अर्घाखाँची डटकमका विभिन्न माध्यमहरू अथवा info@sandhikhadka.com अथवा drgsuman@sandhikhadka.com अथवा फेसबुक पेज, युट्युब र ट्विटर मार्फत अथवा तपाईँले वाट्सएप, भाइबर, इमो लगायतमा 9847330480मा पनि सम्पर्क गरी आफ्नो गुनासो टिपाउन सक्नुहुनेछ। क्यामेरामा उमेश हरि घिमिरेका साथ डिआरजी सुमन, पाणिनी 5, काफलबुटा, अर्घाखाँची।